अहिले भने चाहिँ हामी ठ्याक्कै सात दोबाटोमा आइपुगिसकेको छौँ। दाईहरू हिँड्न नसक्नुको कारण पछाडि हुनुहुन्छ भने म अलिकति अगाडि छु। दाईहरू परतिर रेस्ट गर्दै हुनुहुन्छ र पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सात दोबाटो भनेर एउटा बोर्ड पनि राखिएको छ। सातवटा बाटोहरू छन् यहाँ, पहिला थियो अहिले पनि छन्, तर नझुकिकन डाइरेक्ट यताबाट जानु होला तपाईँहरू। मुन्दुम ट्रेलको बाटो जस्तो अगाडि हुन्छ नि, देख्नु भएको छ, त्यस्तै गरी यताबाट पनि बाटो छ र यहाँदेखि देखिन सकिने हिम श्रृङ्खलाको भ्यूहरू हेर्नेछौँ। लगायत तलतिर बलौटे भन्ज्याङदेखि उकालो हुन्छ नि हेकुले जुङ्गेको पारीसम्मको भ्यू तपाईँहरूलाई म देखाउँछु है त। यहाँदेखि यतादेखि आएको हामी है मयुङ हुँदै, अनि यो ठाउँमा यस्तो ठाउँ छ देख्न सक्नुहुन्छ। सरसर्ती यहाँ हेर्ने हो भने यहाँ एउटा बोर्ड राखिएको छ, देख्न सक्नुहुन्छ है। सात दोबाटो भनेर बोर्ड राखिएको छ भने भ्यू यस्तो छ टक्कसँगले। मुन्दुम पदमार्गको बाटो यस्तो हुँदै तल खोज देखिँदै गरेको बलौटे भन्ज्याङ है, यो तल सानसानो गोठहरू देखिन्छ। यस्तो रुट हुँदै हामी जानेवालामा छौँ। देख्न सक्नुहुन्छ पारी यो डाँडा हेकुले जुङ्गे हो। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो पिक लौरे उकालो भइहाल्यो। अनि सरसर्ती यहाँदेखिको भ्यू हेरौँ है त, हिम श्रृङ्खलाहरू यस्तो बबाल देखिन्छ नि, किन्नु नपर्ने भ्यू हो क्या यो चाहिँ। यस्तो आनन्द लागिरहेछ। म वर्षमा यो वर्ष दुईचोटि आइसकेँ है, देख्न सक्नुहुन्छ त्यो बबाल छ। यहाँ बोर्ड छ एउटा अगाडिपट्टि, दाईहरू पनि आइपुग्नु भयो भन्दा हुन्छ अब टक्कसँगले।